Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइज, आज चाहिँ म मर्निङदेखि भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ लगभग बजिसकेको छ 7 अलिकति नाघ्यो होला होइन। अन्त चाहिँ म चाहिँ खानापिना पकाउँदैछु होइन। पाकेर पनि एउटा चाहिँ यहाँनिर राखि पनि सकेको छु हो। मैले पकाइरहेको छु, यहाँ पकाइरहेको छु भने इस्कुसको मुन्टा जी, यस्तो पकाइरहेको छु इस्कुसको मुन्टा होइन। अन्त चाहिँ यहाँ पकाउँदैछु मैले आलु र भेन्डी हो। बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला, आज चाहिँ हाम्रोमा आउँदैछ आमाको सम्धीहरू। ए, नयाँ सम्धीहरू पनि आइराख्नु भएको, आउनु हुँदैछ हो। आमा यहाँ, आमा उडी उडाइ भइरहेछ, पखेटा पलाउनु मात्रै बाँकी भइरहेको छ हो। सम्धीहरू आउँछ भनेर चाहिँ छिटो छिटो गर्नु हुँदैछ हो। अन्त चाहिँ बडाहरू पनि आउनुहुन्छ नि त, के पो अरे, रबिनको बाबाहरू। अन्त बाबासँग साथी आउनु भएको थियो माथि घरमा होइन। बाबा अस्ति नेपाल जानुभएको थियो, 2-3 दिन भएको थियो नि त घर आएको। अन्त चाहिँ आज यता आउनुहोस् ल भनेर चाहिँ भनिरहेको छु नि त, तर भोलि फर्किहाल्नुहुन्छ होला, फेरि उता नै जानुपर्ने काम भइरहेछ नेपालमै। किनभने चाहिँ रिता दिदीको सासूको चाहिँ वर्ष दिने पुग्छ नि त भोलि। सो त्यही भएर त्यहाँ बोलाइरहेको छ हामी सबैजनालाई। म त जानु पाउँदिनँ। हजुर, अहिले बनाइदिन्छु ल। अन्त चाहिँ बाबालाई भए पनि जानु चाहिँ भनिरहेको छु होइन। हाई गाइस भनिदेऊ न। बाबा बनाइदिनु हो। ल पर्ख। सो बाबाहरू चाहिँ नि 7 बजी चाहिँ नि घुम आइपुग्यो भन्दै थियो। अब यहाँनिर नभनेको पनि 8 बजीहरू चाहिँ आइपुग्छ होला कि, त्यही भएर चाहिँ अत्तालिरहेको छ हामी चाहिँ हो, 8, 8:30मा। अन्त यहाँ चाहिँ गेस्टहरू पनि आइरहनु भएको छ बाहिर हो, चिया पिउनु हुँदैछ बिहानको होइन। अन्त आमाहरू त दोकान परनिर छ, अन्त घरमा पनि आउनुहुन्छ नि त चियाहरू बिहानखेरि पिउनु। सो त्यही भएर चाहिँ यहाँ बसिराख्नु भएको छ, बात मार्दैछ हो। सो यस्तै छ जिन्दगानी। अन्त आमा क्युआर गरी माग्नु नि, अन्त क्युआर ए छ। ल, सो त्यही हो ल गाइस, बाई। अहिले भेट्छु, बिजी बिजी भइरहेको छु हामी चाहिँ। मेजबानको लागि स्पेसल मान्छे हायर गरेको छु हामीले यहाँनिर हो। साक्तु फुपा जानुभयो? स्पेसल के हो र? स्पेसल मान्छे हायर गरेको छु है हामीले चाहिँ यहाँनिर हो बडालाई। ए, हाई पनि तपाईँहरूले पनि बोलाउनु सक्नुहुनेछ हो। यहाँनिर चाहिँ हाजिरामा होइन है फुपा, ए बडा एकदम उयो समाजसेवी।
समाजसेवी।
ल यहाँ चाहिँ काटी पनि सक्यो, कत्रो ठुलो रहेछ भाले त है। घरकै काट्यो, ल्याउनु चाहिँ परबाट फुपूहरूकोबाट ल्याएको थियो, त्यो अलिक सानो सानो भएकोले गर्दा चाहिँ घरकै भाले काटेको हो यो चाहिँ। पुङ्के र नोभा चाहिँ यहाँ रुँगिरहेको छ खानु लागि। रेडी नगर न नानी, नगर, त्यसो गर्नु हुँदैन नि त। पुङ्के भन नानी, यो के हो? यो के हो? यो हो, यो के हो? कक कक भन। काते छ है।
A few moments later.
यति साह्रो उडी उडाइ बिजीको बिजी भइरहेछ कि सबैजना, के भन्नु र हो। आमामामामा, परनिर चाहिँ बेडहरू पनि मिलाउँदैछ नि त पल्लो टाढमा, किनभने दुईजना सुत्ने मात्रै छ नि त टाढ हाम्रो त्यहाँ पल्लोपट्टि चाहिँ। सो त्यही भएर चाहिँ तिनजना आउनु हुँदैछ। अन्त चाहिँ पर होमस्टे गर्दै थियो, फेरि हाम्रो बाबाले चाहिँ मान्नै भएन। यहाँको बाबाले चाहिँ कि यत्रो घर भइ भइ के को होमस्टे भन्नु थाल्यो कि। अन्त सो त्यही भएर चाहिँ बाबाले अस्ति बनाउनु भएको थियो नि त टाढ, दिवान बेड बनाइराख्नु भएको छ। त्यही दिवान बेड चाहिँ लगाउनु पर्ने अरे त्यहाँनिर होइन। आमा, आमा, ए माथि रहेछ मिक्सी। सो त्यही भएर चाहिँ त्यो दिवान बेड लाउनु लागि चाहिँ अझै सानो दिवान बेड हुन्छ नि, दिवान बस्ने मात्रै हुन्छ नि हौ, त्यसलाई हटाएर चाहिँ सुत्ने दिवान बेड। हाम्रो फेरि थरी थरीको के के हो दिवान पनि, सानो ए बस्ने सुत्ने दुईजना एकजना सुत्ने, त्यहाँदेखि फेरि बस्ने हौ त्यस्तो छ नि त फेरि दिवान पनि बेडहरू पनि कि। सो त्यही भएर चाहिँ बाबाले अनि बनाउनु भएको सबै बनाउनु चाहिँ त्यो लाउनु परेको छ कि। अन्त त्यसको लागि चाहिँ यता र उता मिलाउँदैछ, बाबाहरू पनि आइपुग्नु आँट्यो होला। हाम्रो फेरि आधा रातमै हिँडिदिन्छ कि। अन्त त्यही भएर चाहिँ यति साह्रो हतार हुन्छ कि अब भनेको जस्तो काम गर्नै पाउँदैन। आमालाई झन् मैले कति के केहरू सघाइदिएँ बिहान उठेकोदेखि, सब्जीहरू त सबै सब्जी दाल सबै नै मैले पकाइहालेँ हो। अन्त आमाको त मासु पकाउने मात्रै ड्युटी, अन्त आमाको आफ्नै पर्सनल के के हो ड्युटीहरू कि। सो त्यही भएर चाहिँ सबै नै मैले गर्दै, पुसपासहरू पनि गर्दै घर। अब नानी पनि नुहाइदिन्छ होला भनेको, नानी पनि मै नुहाइदिनु पर्ने रहेछ हो। त्यो भइरहेको छ।
आमाको ड्युटी चाहिँ आधी उधी नै मैले नै पुरा गर्दै हो। सो अब चाहिँ म अचार पिस्नु आँटेको पुदिनाको, त्यहाँदेखि चाहिँ नानी नुहाइदिन्छु। ल, अहिलेको लागि बाई बाई। सो गाइज, अहिले भने चाहिँ हामी खै क्यामेरा अलिकति पुछिहाल्नु पऱ्यो। माम खानु आँटेको छु। बाबाहरू चाहिँ अलिकति ढिलो भयो नि त। अन्त चाहिँ बाबाले चाहिँ फोन चाहिँ माथि 16मै छोडिराख्नु भएछ होइन। फोन गरेको त कहाँ आइपुग्नु भयो होला भनेर त्यहाँ पो छोड्नु भएछ कि। त्यहाँदेखि चाहिँ मैले ड्राइभर त्यहाँनिर यता सिटोङकै रहेछ नि त, अन्त उहाँलाई ल्याइमागिरहेको छु अब त्यही फोनमा। अन्त बाबा फर्केर अब माथि जानुभयो भने चाहिँ भेन्यू गाडी छ, त्यसमा दिनु नि ल भनिरहेको छु भन्नु चाहिँ हो। अन्त अत्तालिन्छ नि त पुरा, सो त्यही भएर हो। अन्त यहाँनिर पनि त्यस्तै हतार नै भइरहेको छ र खाना पनि पाकिसकेको छ, भोक लाग्यो। बडाहरूलाई पनि पहिला दिइहाल्नुपर्छ, हाम्रो घरको मूल मान्छे होइन, उहाँहरूलाई पहिला दिएर मात्रै हामी खाने हो होइन। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ रेडी पारिरहेको छु मैले चाहिँ होइन। के के बनाएँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पाकिसकेको, यो चाहिँ हाम्रो लागि मात्रै हो है लिएको कि। आमाले यति दामी बनाउनु भएको छ कि। यो चाहिँ लोकल चिकन भइगयो होइन। यहाँनिर चाहिँ छ मैले पकाएको यो भेन्डी र आलु होइन। अन्त यहाँनिर चाहिँ छ इस्कुसको मुन्टा, यो धनियाँको अचार, पुदिनाको अचार, यो भयो घिउ हालेको कालो दाल, अन्त प्लस भात हो। यति चाहिँ बनाइराखेको छु। अब चाहिँ बडाहरूलाई दिइहाल्छु, त्यहाँदेखि मात्रै हामी खाने। बाबाहरू पनि आइपुग्नु भयो भन्दैछ हो। बाबाले त होइन होला भनेको हो, म चिन्दिनँ क्या भन्दैछ, हेरौँ अब हो। छेउै छ छेउनु त है, टाढो रहेन रहेछ है बडा।
निक्की छोरीको लु बित्ति। मलाई त ढाँपेर।
किन?
अब अझै 1 घन्टा लाग्छ त्यो दाना काट्नु भन्दा म होर्दैन नि।
के हो यो?
अनि तलबाट घुमाएर यो सामान लैजानु न।
होइन, किन यो नयाँ लुगाहरू सबै ल्याइदिएको त अन्त?
भन्नु। ल।
यो नयाँ लुगा हौ योहरू। अहिले भने चाहिँ होइन, आमा यहाँ बिजी भइरहेको छ। आमा चाहिँ यहाँ पकाउनु हुँदैछ माम होइन। बडाहरूलाई चाहिँ यहाँ दिइसकिसकेँ मैले चाहिँ। आमा चाहिँ यहाँ पकाउनु हुँदैछ भात, म चाहिँ पकाइदिँदैछु चिया होइन। बाबाहरूको लागि भात पाकिन्जेल भात मात्रै पाक्नु छ नि त, धानको चामलको फेरि घरकै धानको होइन। सो त्यही भएर तातो तातै मिठो हुन्छ नि त धानको चामल। अन्त चाहिँ यहाँनिर चाहिँ बाबाले सामान ल्याएको देखेर चाहिँ मै बिहोस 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 भयो झन्डै नै होइन। मैले चाहिँ बडाहरूको लागि ब्रेडहरू मात्रै ल्याइदिन्छु ल भने त ब्रेड त होइन, के के चाहिँ ल्याइदिनु भएछ भने नि। स्टार्टिङ चाहिँ म यहाँदेखि देखाउँछु। यो के भन्छ ऱ्याक, एक झापी चाहिँ केरै ल्याइदिनु भएको छ हो। कति दर्जन छ अब यहाँ मुनि चाहिँ सबै काचाकुचुक भइन्जेल भएछ हो यो। यो भयो केरा होइन। यहाँ दाल ल्याइदिनु भएछ, यो ल्या सबै चुयो दाल ल्याइदिनु भएछ। यहाँ रहेछ एप्पल हो, यो चाहिँ फ्रुट्सहरू रहेछ। अन्त यहाँ चाहिँ एक ऱ्याक अन्डा ल्याइदिनु भएछ नानीको लागि अरे कि अब जाने दिन आइ त गयो भनेको। यी एक ऱ्याक अन्डा नानीले दिनमा पाँचवटा खाँदा पनि हुने रहेछ हो। यो मुराइ ल्याइदिनु भएछ हो। अन्त चाहिँ एक उयो नानीले खान्छ भनेर यो एक ऱ्याक अन्डा भइगयो। यहाँ चाहिँ भयो सागसब्जी, सागसब्जीको झोला हेरिहाल्नुहोस् यी। गाजर साग, अन्त के हो, गाजर साग ल्याइदिनु भएछ हो। अन्त चाहिँ छ यहाँ पनि दाल नै रहेछ। यो पनि दालै हो कि के हो? दालै रहेछ यो पनि। कि मटर हो कि चाना हो? खै हेरौँ त। दुई थरीको दाल रहेछ नि त यहाँ। कुन कुन दाल हो? नेपालको राम्रो हुन्छ नि त दाल। आमा यहाँ खोल्नु त, हेरौँ त, हेरौँ न, देखाउँ न, बनाइहाल्छु नि। यो चाहिँ कालो दाल हो यो चाहिँ। अन्त यो चाहिँ कुन चाहिँ दाल हो ल? मस्यामको दाल रहेछ। अर्को देखाउनु त, दुई पोका ल्याएछ नि त। यो चाहिँ कुन चाहिँ दाल हो हेरौँ त। यो पनि मस्यामकै दाल रहेछ, दुई पोका ल्याइदिनु भएछ मस्यामको। यो कालो दाल भइगयो। यहाँ चाहिँ छ बडाहरूको लागि एक हप्तासम्म पुग्ने मिठाई ल्याइदिएछ, केक ल्याइदिनु भएछ यहाँनिर हो यी। अन्त यो पनि यी यस्तो खाले ब्रेड ल्याइदिनु भएछ हो। क्या दामी, यो क्या मिठो हुन्छ यो ब्रेड, विजयको फेभरेट हो नि त। ब्रेड चाहिँ पाँचवटा ल्याइदिनु भयो। कतिवटा हौ? एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा ल्याइदिनु भएछ। यो पाँचवटा ल्याइदिनु भएछ। माइला बडाहरूलाई चाहिँ नि एक हप्ता नै हुन्छ होला यो चाहिँ, तर होइन माइला बडाहरूलाई मात्रै होइन, तल साइलामाहरूलाई पनि लगिदिनु पर्ने हुन्छ, यताउता दिनुपर्ने होइन। सो त्यही भएर चाहिँ यति ल्याउनु भएछ। उहाँ हेर्नु नि डल्ली बन। के हो नानी त्यो? बना हो त्यो, बजारे बना होइन, यहाँ घरमै पाकेको बना खानुपर्छ ल अब ल। छ नि त उहाँ। यस्तो ल्याइदिनु भएछ। सो लरीपसार बजार भइरहेछ बजार। खाना रेडी भएको छ। अब चाहिँ यहाँ सुक्खामा पनि दिन्छु। बस्नु बस्नु।
म बस्नु।
सो गाइज, अहिले भने चाहिँ हो एकछिन भए पनि रेस्ट गर्नु लागि यहाँ बेडमा आइरहेको छु। त्यसको साथसाथमा यहाँ चाहिँ म सिरानीको कभरहरू लाउनु पर्ने छ होइन। अन्त चाहिँ बाबाहरू खानापिना खाइसकेर पनि घुम्नु उहाँ परतिर गएको छ नि त, नानीले लगिकन। अन्त सो त्यही भएर चाहिँ त्यो चौकामा मौकामा चौका मारेर चाहिँ म यहाँनिर सिरानीको कभर अन्त लुगाहरू पट्टाइ पुट्टाइ गर्नु लागि यहाँ आइरहेको छु। आइया गल्यो गल्यो, बिहान उठेको दिन उडी उडाइ भएर होला कि चिङ निदम भने पनि फेरि नानी आउँछ होला हो। तर बाजे भएकोले गर्दा कति ढुक्कै भइरहेको छ नि, आम्मामा लगिरहेको छ घुमाउनु कि। सो त्यस्तै छ। बाबाहरू चाहिँ र त अहिले फर्किन्छु भन्नुहुँदैछ फेरि हो, किनभने चाहिँ बाबाहरू भोलि नेपाल फर्किनुहुन्छ नि त, नेपाल जानुहुन्छ नि त। बडाहरूले चाहिँ केही सामान नै नल्याइकन आउनु भएछ, याद बुझ्नु भएन रहेछ भनेको क्या कुरा नै। त्यही भएर चाहिँ के पो अरे सामानहरू सबै उता दार्जिलिङमै छोडेर आएछ, आजै फर्किन्छ भनेर हो। लुगाफाटा नागरिकता सबै नै त्यहीँ छोडिराख्नु भएको रहेछ। अहिले जान्छु भन्दै थियो, तर अहिले नजानु, भोलि बिहान 3 बजीतिर नै बरु गएर त्यहाँदेखिको चाहिँ त्यताबाट फेरि नेपाल जानु भनेर भनिरहेको छु। हेरौँ के कस्तो हुन्छ भनेर होइन। बाजेले चाहिँ उसलाई के के ल्याइदिएछ फेरि सामानहरू, म तपाईँहरूलाई देखाउँछु नि अहिले ल। नेपालबाट चाहिँ के के सामानहरू ल्याइदिकन आउनुभएछ कि फेरि नानीलाई, अन्त चाहिँ त्योहरू पनि देखाउने छु म तपाईँहरूलाई ल। अहिलेको लागि बाई, अहिले एकछिनबाट भेट्छु। सो म चाहिँ यहाँनिर चाहिँ नि भास्लाङ भुस्लुङ भइरहेको छु, यस्तोमा पनि म चाहिँ भिडियो बनाइरहेको छु होइन। यहाँनिर चाहिँ बाजेले चाहिँ नेपालबाट के के ल्याइदिएछ भनेर म तपाईँहरूलाई देखाउन आँटेको। खानेकुरा त देखिहाल्नु भयो होला तपाईँहरूले। यहाँ हेर्नु नि लुगा फाटा धरी पनि ल्याइदिनु भएछ हो। म चाहिँ अब किन्दिनँ भनेर सोचिरहेको थिएँ नि त, कति अब नभनेको पनि एक सालहरू नै किन्दिनँ भनेर चाहिँ सोचिरहेको थिएँ, नभनेको पनि हो। अस्तितिर अब किनेकोले गर्दा अन्त चाहिँ अब फेरि लाउनु पाउँदैन होइन, यहाँनिर गरम हुन्छ उता जाडो, फेरि अन्त उता जाडोमा बस्यो बस्यो फेरि गरममा आउँदा गरमको लुगा सानो, अन्त फेरि उता जाँदा जाडोको लुगा सानो, हौ त्यस्तो हुन्छ भनेर चाहिँ क्या। अन्त चाहिँ मैले त्यस्तो किन्दिनँ भनेको थिएँ, तर बाजेले चाहिँ किनिदिनु भएछ होइन। के के किनिदिनु भयो भनेर चाहिँ म तपाईँहरूलाई त्यो चाहिँ देखाउने छु ल। यो चाहिँ मैले नै ल्याइमागेको होइन, नानीको बर्थडे त मनाउनु हुँदैन होइन। अन्त बर्थडे मनाउनु नभएकोले गर्दाखेरि चाहिँ यहीँनिर नै फोटोहरू खिचेर होइन, बर्थडेको दिनै अब केकहरू लिएर यसो फोटो खिचिदिउँ भनेर सोचेको थिएँ। अन्त यसो सम्झेँ, जे भए पनि बर्थडेकै दिन हो होइन, अब केकहरू काट्नु नभए पनि त्यही नाम त हो भनेर चाहिँ सोचेँ नि त। अब नाम त बर्थडेको नै आयो होइन। सो त्यही भएर चाहिँ बरु यहीँनिर नै, यहाँ हो भने त खुल्ला हुन्छ, फेरि हेरिदिने मान्छे हुन्छ होइन। अन्त उतानिर त म एक्लै फोटो सेसन गर्नु सक्दिनँ, तर केही त्यस्तोहरू नर्मल बलुन्सहरू केही पनि लाउँदिनँ होला सायद, लाउँदिनँ होला होइन, लाउँदिनँ होला सायद होइन, लाउँदिनँ नै म कि। अन्त जस्ट अब एउटा केक राखेर अन्त त्यही बर्थडेको ड्रेसमा फोटो खिचिदिनु मात्रै मन लागिरहेको छ नि त। भोलि पर्सि किन भन्दाखेरि चाहिँ फेरि किन यस्तो मरो परिरहेको छ, किन यस्तो स्वाङ भनेर भन्नुहुन्छ होला कि। भोलि पर्सि अब हाम्रो अहिले पहिलातिर कस्तो कसरी गर्यो होला बर्थडे, जे भए पनि हाम्रो त केकहरू काटेन, हामी अलिक ठुलो भयो थाहा भयो हामीले काट्नुपर्छ भनेर हामी आफै नै बरु केकहरू किनेर लिएर काटेँ। तर हामी सानो हुँदा अब मन्दिरहरू त लानुहुन्थ्यो नि त पूजाहरू गर्नु, अन्त त्योहरूको पनि फोटोहरू छैन, बर्थडेको दिन म यस्तो थिएछु, यसरी लगेको थिएछ भन्नेहरू पनि छैन हो। अन्त जस्ट अब एउटा भोलि पर्सि नानीले ठुलो हुँदाखेरि म एक वर्षमा यत्रो थिएछु, एक वर्षको बर्थडे त मनाएको होइन, मम्मी त्यति बेला राम्रै हुनुहुन्थ्यो पोहोर होइन। अन्त चाहिँ त्योहरू पनि म तपाईँहरूलाई भिडियो लगाउने छु नि बर्थडेको दिन नै होइन। अन्त चाहिँ राम्रै हुनुहुन्थ्यो हो। अन्त चाहिँ ए एक सालमा बोजू पनि यस्तो थिएछ, म पनि यस्तो थिएछु, 2 सालमा मेरो बर्थडेको दिन म यस्तो गरेको थिएछु भन्ने होस् भनेर क्या एउटा मेमोरी, त्यही कारणले नै फोटो खिचिदिनु खोजिरहेको छु म चाहिँ होइन। अरू बेला त फोटोहरू हालिबस्ने होइन, झन् स्पेसल डेमा त लगाउनै पऱ्यो होइन, केक काट्नु नपाए पनि फोटो खिचेर त लाउनै पऱ्यो। त्यही भएर चाहिँ अहिले एडभान्समा नै फोटो खिचिरहेको छ भने चाहिँ त्यो दिन चाहिँ लगाऊँ भनेर चाहिँ सोचिरहेको छु नि त। सो त्यही भएर होइन, लामो त्यहाँनिर नै भयो हो। अन्त पछाडि चाहिँ मेसी मेसी देखिराख्नु भएको छ होला, केही छैन अब यस्तै छ होइन नानीको आमा होइन। त्यही माथि अब यहाँनिर के भरे मिलाउनु पनि भ्याएन नि त आज, त्यही भएर होइन। अन्त फर्स्ट स्टार्टिङ चाहिँ म नानीको जुत्तादेखि देखाउँछु होइन। जुत्ता त्यति साह्रो क्युट ल्याइदिनु भएको छ। खास गरी चाहिँ बर्थडेको लागि चाहिँ उहाँ मैले त्यो के पो अरे स्पेक्सु टाइपको, स्पेक्सु होइन यो बक्कलवाला टाइपको जुत्ता ल्याइमागेको थिएँ नि त त्यो। अन्त चाहिँ यो चाहिँ अब यस्तो चाहिँ पम्सु टाइपको चाहिँ थिएन नि त जामामा चाहिँ लाउने। अन्त सो त्यही भएर चाहिँ यसो अब उयो नै अलिक सुहाउने लगाइदिनु पऱ्यो नि त जामामा त। अन्त सो त्यही भएर चाहिँ जुत्ता लगाइदिनु भएन। अन्त यही के पो अरे जामामा सुहाउने खाले नै ल्याइदिनु ल भनेर भनेको थिएँ। अन्त बाबाले भिडियो कल गरेर देखाउनु भयो कि यो ल्याइदिनु भएछ, तर साइज चाहिँ यति साह्रो सानो, 18 नम्बर। अहिले त हाम्रो नानीलाई 23, 22हरू हुन्छ नि त, 18 नम्बर ल्याइदिनु भएछ। भित्रको इन्सुल निकाल्यो भने मात्रै हुने रहेछ हो। अब यो लगाइदिँदिनँ होला, लगाइदिएँ भने पनि, इनकेस लगाइदिइ गयो भने पनि म यहाँ अलग्गै क्या फोटो खिच्दा मात्रै टक्क लगाइदिन्छु, त्यहाँदेखि फुकालेर त्यहाँदेखि चाहिँ रिटर्न गरिदिन्छु। ए फोटो खिच्नु लागि त मगाएको हो, नभए त उतै गएर भए पनि किनिहाल्थेँ होइन। अन्त चाहिँ अर्को चाहिँ छ यहाँनिर नानीको, मैले अस्ति ढाकाको साडीहरूको मैले भिडियो हालेकै थिएँ होइन, ढाकाको साडी र चौबन्दी चोलो सिलाएको, त्यस चाहिँ आइसकेको रहेछ हो। यहाँनिर चाहिँ ढाकाको साडी यो भइगयो, रेडिमेडमा छ हो। ढाकाको साडी चाहिँ यी रेडिमेडमा सिलाइदिएको छ। यी यो चाहिँ मुजा भइगयो होइन, यी मुजा कस्तो दामी छ हो। यी अलिक ठुलो छ तर यो चाहिँ, किनभने चाहिँ अलिक पछाडिसम्म नै हुन्छ। अन्त चौबन्दी चोलो झन् यति साह्रो दामी छ, तर नि टाउको चाहिँ यो हेयर ब्यान्ड हुन्छ नि, ब्यान्ड नभए चाहिँ केही बनाइदिनु भनेको थिएँ मैले, नभए चाहिँ यस्तो बाँध्ने नै हुन्छ नि ह्याङ्की जस्तो टाइपको, तर त्यो चाहिँ दिनु भएन रहेछ। फेरि यो जेलामा 200 रुपियाँ पनि एक्स्ट्रा बेसी दिनुभएछ बाबाहरूले होइन। र पनि केही छैन अब हो, राम्रो चाहिँ राम्रो सिलाइदिनु भएछ। यो चाहिँ छ चौबन्दी चोलो होइन, यी कस्तो शीतल छ, आमाहरूले पुरा मन पराउनु भयो। हेर्नु नि यस्तो मजाले सिलाइदिन्छ कि हेर्नु नि, फिर फिर भएकोहरू पनि यो क्या, यो खास गरी त त्यो गाम्साको हो नि त, के पो अरे सलको हो नि त यो त, लु सिलाएको त मैले सल किनेर सिलाएको हो नि त, तर त्यो सलको फिरी परेकोहरू चाहिँ हेर्नु नि यस्तोमा लगाइदिएको छ हो। अन्त यहाँ बढाउने पनि यति भाग राखिदिएको छ होइन, यी यहाँनिर छ यति नै राखिदिएको छ अब बढाउने भाग पनि होइन। उता चाहिँ त्यस्तो दामी सिलाइदिन्छ र त्यही भएर चाहिँ उता नै सिलाउनु मन लाग्छ क्या ब्लाउजहरू पनि। अस्ति पनि ब्लाउजहरू त्यहीँ सिलाएको, यो ब्लाउज झन् एकै दिनमा सिलाइदिएको, आज लगेको भोलिपल्ट हो। त्यहाँदेखिको चाहिँ छ यहाँ बाबाले ल्याइदिनु भएको लुगा, यो चाहिँ छ पटुकी होइन। तर हाम्रो नानीले यस्तो लाउनै मान्दैन, खालि हाफ प्यान्ट भेस्ट प्यान्टहरू मात्रै लाउने भएर होला कि जामा लाउनु मान्दैन हो। अब बर्थडेको दिन फोटो खिच्दा पनि उसलाई साह्रो पर्छ जामा लाउनु, मिठाई दिँदै फकाउँदै लगाइदियो भने मात्रै हो, झाल्टाङ झिल्टिङ लाउनु मान्दैन। अन्त यहाँ हेर्नु नि, यो चाहिँ टी सर्ट र हाफ प्यान्ट ल्याइदिनु भएछ होइन, यहाँ गरम हुन्छ भनेर अरे हो। अब तर जाने बेला त भइगयो हो, अन्त चाहिँ पछाडि हुने रहेछ, तर ठुलै ल्याइदिनु भएको छ साइज चाहिँ कि। अन्त यो ल्याइदिनु भएको छ हाफ प्यान्ट हो। अन्त टी सर्ट पनि हेर्नु नि कति दामी छ हो, ए कस्तो मजाको छ। यहाँ चाहिँ इलास्टिक भएको रहेछ होइन, यो ल्याइदिनु भएको छ हाफ प्यान्ट र भेस्ट। अन्त यो झन् सेम छ, उता धरानको काकीले किनिदिनु भएको थियो यो हाफ प्यान्ट होइन। यो हाफ प्यान्टसँग चाहिँ यो सेम मिलेको छ, म्याच गरेको छ दुइटा होइन, सेम यस्तै छ नि त। अन्त यो पनि ठुलो छ यो हाफ प्यान्ट। अन्त यसमा चाहिँ टप्स चाहिँ यो छ। यो चाहिँ सायद म रिटर्न गरी माग्छु होला बाबा जाँदाखेरि, अर्कै ल्याइ माग्नु पऱ्यो। ठुलो चाहिँ ठुलो छ कि अलिकति सानो, अन्त अरू पनि ल्याइ माग्नु पऱ्यो। फेरि यो एउटै त छ हाफ प्यान्ट, यो सेम यस्तै मुनिर फिरेल भएको हुन्छ नि, यस्तो सेम त छ भनेर चाहिँ यो ल्याइदिनु भएछ हो। बाबालाई पनि धन्यवाद धेरै धेरै हो। नातिनीलाई खालि सम्झिन्छ, हामीले सम्झिनु हुँदैन भन्दा पनि साह्रै छ, त्यस्तो होइन हो, एउटै नातिनी हो होइन, जहाँ जाँदा पनि नातिनीकै माया लाग्छ नि त। सो त्यही भएर होइन धन्यवाद धेरै धेरै होइन। अन्त चाहिँ यति नै थियो बाबाले किनिदिनु भएको, मैले देखाएको चाहिँ होइन। र पनि लुगा चाहिँ नकिनिदिउँ भनेर सोचिरहेको थिएँ, अब बढेको बढेको नै हुने रहेछ हो। अब त्यो हिजो अस्ति किनेको गोदरेज पनि भोरेर चाहिँ बाहिर बाहिर हुन आँटेको जस्तै हुने रहेछ अब चाहिँ हो। सो यति नै थियो, thank you so much ल।
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
र अहिले भने चाहिँ म बेलुकाको लागि कुकिङ गर्दैछु। खुट्टाहरू कटकट दुख्यो, आम्मामामामामा दुख्यो खुट्टा हो। यसो गर्दै एकछिन भए पनि बोल्नु पऱ्यो। खाना बनाउँदैछु। आमा चाहिँ ड्युटी जानुभएको छ, आउनै भएको छैन हो। अहिले चाहिँ आमाहरूको पुरा उयो भइरहेको छ नि त, के भन्छ बिजी भइराख्नु भएको छ आमाहरू चाहिँ होइन, के के घरि के हाल घरि के हाल भनेकोले गर्दाखेरि चाहिँ अन्त चाहिँ 3:30 4 बजीहरूतिर मात्रै आउनुहुन्छ। 3:30 पनि हुन आँट्यो अहिले त हो, अब आउने बेला भयो होला हो। सो त्यही भएर चाहिँ आमा आएर भ्याउँदैन भनेर चाहिँ आज दोकान पनि खोल्नु भएन हो। अन्त बाबाहरू आइराख्नु भएको छ, अन्त कहाँ दोकान खोलिबस्नु भनेर चाहिँ आज नखोल्नु, रेस्ट गर्नु भनिरहेको छु। अन्त म चाहिँ खानापिना पनि पकाउँदैछु हो, रोटी पोल्नु पर्ने अरे नि त बेलुका, अन्त रोटी खानुहुन्छ अरे, रोटी चाहिँ आमाले आँटा आएर गुन्नुहुन्छ अरे। म चाहिँ यहाँनिर यताउता खाजाभुजा दिएर होइन, काम गर्नेहरू पनि छ यहाँ मान्छेहरू हो, उहाँहरूलाई पनि खाजा चिया दिएर अन्त बाबाहरूलाई पनि दिएर हो। खाजामा चाहिँ मैले के बनाइदिएको थिएँ भन्दाखेरि चाहिँ नि, यहाँ छोपिदिइरहेको छु बडाहरूको लागि, तर बाबाले नै पुरै ब्रेडहरू ल्याइदिइराख्नु भएको छ, त्यही दिनु पऱ्यो हो। यो चाहिँ भाउजूको लागि पनि राखिदिइरहेको छु। यो चाहिँ छ चटपटे होइन, दामी भएको छ हो, हेर्दा यस्तो सेतो देखिरहेछ नि तर मिठो भएको छ हो। यसमा चाहिँ एउटा मेन मसला चाहिँ त्यो मसला हाल्यो भने चाहिँ त्यसै नै मिठो भइहाल्दो रहेछ हो। यहाँ चाहिँ दालको लागि मैले यहाँ रेडी पारिरहेको छु। 3:30 मात्रै हुँदैछ, म चाहिँ बेलुकाको पनि धन्दापात गर्दैछु। यहाँ चाहिँ छ कर्जी मर्जी होइन, बिहान कुखुरा मासु खायो भने आज अहिले चाहिँ कर्जी मर्जी होइन। अन्त चाहिँ छ यहाँ बिहानको पनि त्यत्तिकै छ हो। यो अहिले भर्खर पकाएको यो भयो घिउ सिबी हो। अन्त यहाँ सबै मासुहरू पनि, यो अचार, यो मासु बिहानकै छ, सब्जीहरू पनि दुइटै छ। अन्त बाबाहरूको लागि चाहिँ यो कर्जी मर्जी, ए कर्जी मर्जी दाल रोटी दिने हो। सो त्यही भएर चाहिँ पकाउँदैछु म चाहिँ। यो चाहिँ भर्खर भुट्नु लागेको, भुट्दैछु। कत्रो कुखुरा भने कत्रो सानो देखेको होइन, कुखुरा भने सानो सानो खाले थियो कि अम्बो मासुै कति निक्लेको निक्लेको, चार तिन चार यो कर्जी मर्जीहरूसँग गर्दा 4 केजी होइन थियो होला। ठुलो बनेको थियो नि त, ठुलो जिउको। सो त्यही भएर चाहिँ मासु चाहिँ पुरै चढ्यो हो। अन्त चाहिँ म चाहिँ पकाइ तुल्याइ गर्दैछु अहिले चाहिँ। यहाँतिर भाँडाकुँडा पनि थन्काइ मन्काइ भएको छैन, यत्तिकै छोडिरहेको छु।
2 hours later.
अहिले भने चाहिँ म बाबाहरूलाई डुलाउनु लाँदैछु, गाउँ डुलाउनु। यहाँनिर बडाहरू पछाडि, यहाँ बाबा नानी हो। तल्लो घर लगेको, अस्ति चाहिँ तल्लो घर जानु पाएन नि त विजय आउँदा, विजय पनि आउनु पाएन, उता रोडपट्टिबाट जानुभएकोले गर्दा हो। तल तल त अस्ति डुलेको, त्यही भएर चाहिँ जाँदैछु अहिले चाहिँ हामी तल्लो घर। अहिले चाहिँ रात पर्नु आँटेको छ। अन्त चाहिँ बाबा काम गर्नुहुँदैछ नि, त्यही भएर चाहिँ मै डुलाएको। गुजी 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 गुजी। कस्तो डराएको, डर चाहिँ नि। माइजू डर देखाउने।
मैले काममा गरिदिन्छु।
न खेलाउन आयो। चाहिँ पुरै कटेजहरू भिजिट गर्नुहुँदैछ बाजेहरूले, बडाहरूले। कटेज, सन्ध्या दिदीको कटेज भिजिट गर्नु हुँदैछ हो। नानीलाई चाहिँ माथि यहाँनिर नै छोडिरहेको छु, किनभने चाहिँ यहाँनिर सन्ध्या दिदीको उयसमा लजमा आउनै मानेन नि त स्लाइड खेलेकोले गर्दा। सो त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ किचन भिजिट हुँदैछ। अहिले चाहिँ फुल फुल रहेछ कि मान्छेहरू, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा रुममा नै प्याक रहेछ हो। 20 जना रहेछ आज। सो त्यही भएर आज चाहिँ तर अलिक कम्ती है, हेरे 40 जना 60 जनाहरू हुन्छ। सो रुम चाहिँ हेर्नु पाएन, किचनहरू हेर्दैछ यहाँ चाहिँ। किचन मजाले बनाएको रहेछ त है, म त यहाँभित्र पसेको थिइनँ नि त किचन त। ए, मजाको बनाएको रहेछ हौ किचन। सामानहरू चाहिँ माथिबाटै ल्याएकोले गर्दा चाहिँ यहाँ हालेको छैन होला आधी उधी। अलिअलि मात्रै। ए, किचन बस्ने मजाको छ। Kitchen garden. 9 बजी चाहिँ मेरो यहाँनिर साग पाक्दैछ हो। साग सँगसँगै यहाँ दालहरू तातिँदैछ। बात मारिराख्नु भएको छ सबैजना। अब चाहिँ खाना दिनु लागि त्यो।